दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ डाक्टर रामप्रसाद दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
हवस्, स्वागत।
केमा व्यस्त हुनुहुन्छ आज?
म आफ्नो दैनिकी कामहरू, यो शिक्षण पेसा छ, प्राध्यापन पेसा, त्यस अन्तर्गत व्यवस्थापकीय पक्षलाई एकातर्फ हेर्छु भने अर्कोतर्फ साहित्यिक लेखन, यो दुई किसिमका सँगसँगै लिएर जाँदैछु।
हजुर, त्रिभुवन विश्वविद्यालयमा लगभग 40 वर्षसम्म चाहिँ प्राध्यापन गर्नुभयो र रिटायर हुनुभयो।
हजुर हजुर
हुन त अझ अरू धेरै कलेजहरूमा पनि व्यस्त नै हुनुहुन्थ्यो, तर पनि एक किसिमले सरकारी जागिरबाट सेवानिवृत्त हुनुभयो।
हजुर हजुर हजुर।
त्यो भनिन्छ नि, सेवानिवृत्त पछिको जीवन अझ साहित्यकार, अझ लेखनमा व्यस्त हुने मान्छेको लागि त अझ स्वर्णिम समय पनि भनिन्छ। कस्तो रह्यो यहाँको?
अब हामी जुन शिक्षण पेसामा लागेर हामी त्यसका व्यवस्थापकीय पक्षमा लागेर विभिन्न संस्थालाई खोल्दै धेरै मान्छेहरूलाई सहभागी गराएर धेरैलाई रोजगारी पनि दिने अवसरका बाटाहरू खोल्दै जानेहरूको लागि यहाँले भनेको विश्राम कम हुन्छ। होइन, अब हामी नितान्त जागिरमा बसेर आफ्नो पेसा, जागिरको पेसालाई मात्रै हामीले साथमा लिएर अगाडि बढ्यौँ भने अब एउटा कर्मचारी अथवा एउटा प्राध्यापनको एउटा व्यक्तित्व हुन्छ। त्यसैले मैले यहाँलाई के भन्न खोजेँ भने रिटायर पछि पनि उसको उर्वर शक्ति, उहाँमा जुन शक्ति छ, आफूको चाहिँ जुन अनुभवले जुन खाएको अनुभव छ, त्यो अनुभवलाई बोकेर गयो भने वास्तवमा राम्रो कामहरू रिटायर पछि पनि गर्न सकिन्छ।
हजुर हजुर
वर्ष जति रहला त राम्रा कामहरू निकाल्ने अवसर चाहिँ त्यो हो, किनभने आफ्नो जुन बाँधिएको समयभन्दा बाहिर आइन्छ, निकै पनि त्यो सजिलो र राम्रो हुन्छ।
हजुर। यहाँले अहिलेसम्म 17वटा कृतिहरू प्रकाशन गर्नुभयो होइन?
हजुर,
पछिल्लो समय यहाँका पाठकहरूको लागि चाहिँ के दिनुभयो र के आउँदैछ?
यो साहित्यमा चाहिँ एउटा रुचि हुँदो रहेछ। त्यो रुचि कस्तो भने समय सापेक्ष रुचि। मलाई कहाँ प्रभाव पर्यो भने हामी त्रिभुज बनाउँछौँ, एबिसी बराबर सिएबी भन्छौँ नि। अब एउटा पहिला व्यक्ति हुँदो रहेछ, अनि व्यक्तिले त्यो समाजमै जन्मेर ती बढ्दो रहेछ, अनि त्यो समाजको बारेमा उसले लेखिदिएपछि कृति जन्मिँदो रहेछ। अनि त्यो कृति व्यक्ति र समाज एकअर्का पूरक हुन्छन्। व्यक्ति पनि मर्दो रहेछ, समाज पनि मर्छ, तर कृति त रहन्छ। अनि त्यो कृतिले त्यो समाज चित्रण गर्छ। मैले त्यो सानो अवस्थामा हामीले पढ्दाखेरि परालको आगो भन्थ्यौँ, अब त्यस्ता कथाहरू हामी जुन पढ्थ्यौँ त्यो शहीद भन्थ्यौँ, ती कथाहरू गुरुप्रसाद मैनालीका कथाहरू पढ्दाखेरि कस्तो प्रभाव पर्थ्यो भने त्यो समाज खोज्दाखेरि चाहिँ अब त्यो दूर दराजमा त्यो गाउँमा त्यो समाज छ, तर एउटा सहर काठमाडौँ सहरमा हेरेर चामेर गौँथली त भेटिँदैन, नहुन सक्छ, तर त्यो जीवन्त समाज त त्यहाँको त छ नि, त्यो त जीवन्त समाज त परालको आगोले त दिएको छ नि।
दिएको छ।
त्यसकारण त्यो समाजलाई हामीले भावी पिँढीलाई पनि पढाउन सकियोस्, भावी पिँढीले पनि त्यो ऐना जस्तो हेर्न सकोस् भन्ने चाहना रहेर मैले चाहिँ के गरेँ भने त्यो समाज चित्रणका, समाजमा पनि एउटा व्यक्तिका के हुने आर्थिक पक्ष हुन्छ, सामाजिक पक्ष, राजनीति, सांस्कृतिक, धार्मिक, ऊ एउटा व्यक्ति सिङ्गो हुन त सबै पक्षसँग जोडिएको छ। ती सबै पक्षका पाटाहरूमा खोतल्नुपर्छ भनेर मैले यहाँलाई भनौँ एउटा नयाँ विधा मैले अर्थ साहित्य भनेर लामो 4-5 वर्ष मैले पर्खी बसे फर्किआउँला भन्ने मैले आर्थिक क्षेत्रको अर्थ साहित्य किताब लेखेँ।
मैले हेरेको थिएँ।
म ब्याङ्किङ क्षेत्रमा म काम गर्छु भने अब पर्खी बसे फर्किआउँला भन्दाखेरि अहिले सेयर बजार जुन छ नि, मैले त्यो वर्ष त्यतिखेर मैले 64-65 सालमा लेखेको कुरो आज 80-81 वर्षका मान्छेलाई पनि सेयरमा सबैले लगानी गरेका छन्, सेयरको भाउ उठेको छैन, सबै गाह्रो छ।
हजुर, डर
मैले धैर्य के गरेर लगाएँ त्यतिखेर पनि भने पर्खेर बस्नुहोस्, फर्केर आउँछ है, सेयर बजारको मूल्य आउला, त्यो हतार हतार नगर्नुहोस् भनेर मैले त्यो शीर्षक राखेर आर्थिक क्षेत्र र अनि सोझै अर्थ पढाउन बच्चाहरूलाई, युवाहरूलाई त्यति कम नमिठो लाग्ने, तथ्याङ्कमा खेल्नलाई गाह्रो लाग्ने, अनि मैले के त्यो साहित्यिक रस हालेर गीत र कविताहरू मिसाइदिएर त्यो एउटा कथा गीत कविता मिसाएर अर्थतन्त्रका कुराहरू व्याख्या गरेर लेखेँ एउटा।
आउला।
अनि मैले नयाँ प्रयोग गर्न, अरूभन्दा अलिक भिन्न प्रयोग गर्न, भइरहेको भन्दा केही फरक दिन मलाई स्वाद लाग्ने, त्यस आशमा मैले चाहिँ अनि यात्रा लेख्दा पनि अब यात्रा साहित्य भने मैले पहिला नियात्रा लेखेँ, अनि अब नियात्राले पनि पुगेर नियात्रोपन्यास भनेर अहिले पछिल्लो कालमा आएँ म। हजुर,
भनेपछि नियात्रा उपन्यास मलाई कुरा जोड्न मन लाग्यो। त्यसमा चाहिँ नियात्रा पनि छ र त्यसलाई कथा बनाइदिनु भयो, उपन्यास बनाइदिनु भयो।
उपन्यास पनि छ, कथा उपन्यास बनाइदिएको छु। अब यहाँलाई चाखलाग्दो कुरा भनौँ, कस्तो भन्दाखेरि अब हामीले जे देख्यौँ, जे छ त्यो जस्तो छ त्यो लेख्यौँ भने हामीले इतिहास भन्थ्यौँ। इतिहास चाहिँ हाम्रो मुलुकमा, हाम्रो समाजमा खालि ठुला शक्तिका र भाइ भारदारका समस्यालाई मात्रै इतिहासमा लेखेर आएको छ।
ठुला पद प्रतिष्ठा र शक्तिका, तर भुइँ मान्छेको कहानी इतिहासमा आएन, इतिहासमा आउँदैन। अब त्यो भुइँ मान्छेको कहानी कसले लेख्ने भन्दा साहित्यले लेख्ने हो। त्यो साहित्यकारले भुइँ मान्छेलाई टिपेर लेख्यो भने त्यो जीवन्त हुन्छ। त्यसकारण त्यो यहाँले भने जस्तो साहित्यका कुरालाई, भुइँ मान्छेहरूका कुरालाई टिपेर लेख्ने क्रममा पहिला अब यात्रा जे देख्यो त्यही, त्यतिमै मात्रै त एउटा लुगा फाटेको, टोकमा भिरेको अथवा मतलब चाहिँ फाटेको जुत्ता लगाएको, ढाकर बोकेर गएर भारी बिसाएको मात्रै जे देखियो त्यही रूपले मात्रै यहाँबाट हेरेर त पुग्दैन। हजुर अचम्म लाग्ला, एउटा खानी छ, खानीमाथि चाहिँ उसले बिचरा चुरा बनाएको हुन्छ, त्यहाँ दाउरा राखेको हुन्छ, त्यो माथि उसले पकाउने भाँडामा चामल छैन, तर त्यहाँ अरबौँको खानी तलतिर छ, आफूले जहाँ टेकेको छ त्यो माथिको भाँडा खाली चाहिँ रित्तो छ। अब मैले त्यो भाँडाको रित्तो मात्रै देखेर हेरेँ भने सायद सही कुरो नआउला। मैले त्यो खानीलाई पनि जोडेँ भने त धेरै महत्त्वपूर्ण।
नहोला।
तिमी जहाँ भात पकाउने अन्न पाउँदैनौ त्यहाँ त्यो मुनिको खानी पढिदिएको भए, निकालिदिएको भए त्यो मान्छेलाई त्यो दुःख हुने थिएन भनेर मैले ती गहिराइतिर लैजाने गरेर म साहित्यलाई यात्रामा लैजान्छु।
सँगै जोडेँ मैले।
हजुर
जस्तै अब यहाँले नियात्रा धेरै लेख्नु भएको छ। अब यहाँको नियात्राकै कुरा गर्दाखेरि त यहाँले लेख्नुभएको जुन आँखामा जापान, त्यो त सातौं संस्करणसम्म पनि आइसक्यो होइन?
हजुर हजुर हजुर, सातौँ संस्करण। हजुर हजुर
यति धेरै नियात्रा लेखिसक्नु भएको छ यहाँले।
हजुर।
खासमा नियात्रा चाहिँ किन पढ्ने
हामीले सानामा पढ्दा, अहिले पनि 12 कक्षामा राखेको छ, हामीले ताना शर्मा लेखेको बेलातिर बरालिँदा भन्थ्यौँ, घनकक्षाको उकालो चढ्दा भन्दा अर्काको ठाउँको अर्काको जीवन पद्धति जो मान्छे पुगेन, नपुगेर पनि त्यहाँको जीवन पद्धति थाहा पाउनलाई चाहिँ साह्रै सजिलो। ऊ आफू जान्छ, ऊ त्यहाँ पुगेर त्यो पात्रले जे जे कुरा वर्णन गर्छ त्यो यहाँ पढ्ने पाठकले पनि त्यसको कुराको मजा लिनलाई र सबै बुझ्नलाई सजिलो हुने सबभन्दा सशक्त साहित्य चाहिँ मलाई अहिले नियात्रा लाग्यो। किन भन्नु छ भने जो उसले चाहिँ एउटा गाउँमा पुगेर त्यहाँको वर्णन गरे पनि त्यो एकदम यथार्थ सजीव रूपमा उतार्ने भयो। अनि त्यसपछि उसले चाहिँ त्यहाँ आफै गएर फनफनी घुमेर त्यो यात्रा गरेको हो कि जस्तो अनुभूति गर्न पाउने हुनाले धेरै पाठकहरूको रुचि पनि मैले अहिले लामो उपन्यासहरूमा अब कथाहरूमा भन्दा कथा कथा नियात्राको क्षेत्रमा, यात्राको क्षेत्रमा चाहिँ बढी धेरै अहिले साहित्यमा पनि यात्राहरू आइराखेको विधाको रूपमा छ। त्यसैले यात्रा र नियात्रा चाहिँ अब यात्रामा चाहिँ जे छ त्यही मात्रै भन्ने भइयो। अब यसमा चाहिँ अलिकति आफ्नो कल्पनाहरू पनि आफ्ना आफ्ना कुराहरू पनि राख्न पाइने नियात्रा भएको हुनाले त्यो नियात्राको चाहिँ रुचि बढ्यो, मलाई चाहिँ विशेष रुचि बढ्यो। अनि त्यो म धेरै ठाउँमा घुम्दाखेरि जहाँ जहाँ घुम्छु केही न केही टिप्छु र त्यसलाई आएर म अब त्यहीँ टिपेर त्यहीँ लेख्ने हो भने त अति यथार्थ हुन्थ्यो होला।
होला?
अब म यहाँ घरमा आएपछि त्यसलाई सम्झेर ती विषयलाई लेख्दा वर्ष दिन लगाएर लेखेपछि त त्यो चाहिँ नियात्रै हुन्छ, किनभने त्यो मेरा कल्पनाहरू पनि छन्, दर्शन जान्छ, समाज जान्छ, अहिलेका यहाँ काठमाडौँका सोच पनि त्यहाँभित्र प्रवेश गर्छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि मैले नियात्रो उपन्यास भनेर यो उपन्यास बनाएँ। अब मलाई धेरैले सोध्नुभयो, यहाँले अहिले उठाएको छु, तपाईँले नियात्रा लेखिसक्नुभयो, अब उपन्यास किन जोड्नुभयो? यो प्रश्न अहिले मसँग आइरहेको जीवन त मलाई जहिले पनि एक दुईवटा प्रश्नहरू जटिल आउँछ मैले त्यो जीवनमा भोगेको कुरा। अनि मैले भने अब यात्रा त छँदै थियो, त्यो सबैले अब लुक्ला गएँ, लुक्लाको जीवन लेखेँ, अथवा त्यहाँ नाम्चे गएँ, नाम्चेको जीवन लेखेँ, फेरिचे गएँ, अब जो कालापत्थर गएँ, त्यो चिजहरू चाहिँ लेखेँ। अब मैले त्यहाँ गएका पात्रहरूको अवस्था कस्तो छ भन्दा एउटा यस्तो परिकल्पना गरेँ जो त्यहाँकै यथार्थतामा रमाउने। अनि एउटा अनिता लिम्बू भन्ने एउटा केटी अनि अनुक्रम भन्ने केटो जो मसँगै गएको पात्र अनुक्रम भन्ने बनाएँ। अनिता लिम्बू केटी चाहिँ 5 जना एमए पढ्दै गरेका केटीहरूको दुईटा केटी र 3टा केटा उनीहरू छुट्टीमा गएको देखाएर तिनीहरू दुईटाको प्रेम चाहिँ काठमाडौँमै भेटघाट भएको धेरै 12-15 वर्षदेखि नै भेटघाट भएको रहेछ। तर भेटघाट सामान्य हुने, त्यस्तो गहिराइमा पुगेको यताउति केही नभएको। त्यहाँ उनीहरू भेटेर आश्चर्य हुन्छ। त्यहाँ हुँदाखेरि ऊ चाहिँ अलिक अहमवादी, अलिकति म नै जान्ने हुँ, मै सुन्ने भन्ने खालको केटी, केटा चाहिँ अध्ययनशील, चिन्तनशील, अलिक पढेलेखेको। र ती दुईटा पात्रहरूको बिचको अन्तर्द्वन्द्वलाई देखाएर मैले के भन्न चाहेँ भने त्यो उसका शैलीले अहिले जीवन पद्धति बोकाइदिएको छु, अहिले पढे लेखेर जानेर भएका गतिविधिहरूलाई। अनि त्यो पात्र चाहिँ यस्तो कमजोर जो प्रेम नारायण मात्रै छ, यति निरीह छ ऊ वास्तवमा केही गर्न सक्दैन। त्यसैले ऊ चाहिँ एकरो प्रेम गरिराखेको छ, त्यो एक प्रकार असफल प्रेम गरिरहेको छ, उसको पूर्णता छैन। अनि उपन्यासको यो किताबको अन्तिममा के गरिदियो भने पात्र त्यहीँबाट उता उकालो चढ्छ, अझ मेरो अध्ययन पुगेर भनेर, अनि त्यो अनिता चाहिँ फर्केर यता हिँडेर सोलुतिर ऊ फर्केर काठमाडौँ आउँछ। त्यो बिचमै उपन्यासलाई चाहिँ टुङ्ग्याइदिएँ। अरू यात्रासँगै जोडेर के म पनि काठमाडौँ आएँ, मेरो यात्रा पनि काठमाडौँ प्लेन आएको छ। यो किन मैले यसरी छोड्न चाहेँ भने अझै उसले चाहिँ अझै त्यो केटीले चाहिँ फोन गरोस् मलाई, अझ उसले चाहिँ मलाई दोस्ती बनाउन चाहेकी हो कि होइन, म मात्रै एकहोरो गइराखेको छु, उसले भेट्दा त एकदम प्रेम गरेको देखाउँछ, भेटबाट छुटेपछि त बिर्स्यो, खोला तर्यो, लौरो बिर्स्योको शैली छ, त्यस कारण के रहेछ भन्ने पनि उसले भावमा लेखेर उतारो चढ्छ।
दोस्रो संस्मरण। भनेपछि त्यो फेरि यसको चाहिँ अब माथि पुगेर फेरि भेट भएको अर्को
धेरै कथा बन्ने सम्भावनाका सिरियलहरू छोडेको छु मैले। त्यो किन सिनेमा बन्छ भने पनि बन्नु, स्क्रिप्टको उपयोगी छ भन्ने पनि आएको हुनाले अझ त्योपछि सिनेमा बन्ने खालका कुराहरू पनि थप्न सकिन्छ कि भन्ने आयो।
मैले यो यात्राको कुरा गर्दाखेरि नि जस्तै अहिले अब पछिल्लो समय चाहिँ यात्रा जस्तै अब अहिले त भिडियो धेरै आइसक्यो होइन, युट्युबमा सर्च गरेपछि चाहिँ यो ठाउँको भनेपछि पुरै त्यो ठाउँमा कस्तो छ कहाँ छ त्यो चाहिँ पढ्दाखेरि मात्रै नभएर त्यहीँ पुगे जस्तो हेर्दा हेर्दै त्यो त्यहीँ पुगे जस्तो पनि आउनु थाल्यो, ट्राभल ब्लग भनेर आउँछ होइन।
हजुर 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 हो हजुर, एकदम
त्यो र हाम्रो जुन हामीले जुन यात्राहरू पढ्छौँ नि, हामीले यात्रा पढ्दा चाहिँ फरक के पाउन सकिन्छ त?
एकदमै धेरै यहाँले सोध्नुभएको अत्यन्त समसामयिक प्रश्न। मलाई यही भन्न मन थियो जुन आयो।
हजुर।
यो के चाहिँ महत्त्वपूर्ण हो भन्दाखेरि सबभन्दा साहित्यमा मिठोपन भर्ने कि नभर्ने भन्ने चाहिँ शैली रहेछ। त्यो शैलीले तपाईँलाई माथि लाने कि तल झार्ने, त्यो शैलीको आकर्षणता के हो भन्दाखेरि हेर्ने दृष्टिकोण चिज त एउटै हो। अब त्यसलाई कुन कोणबाट हेऱ्यो, अब जस्तै अब दृष्टि कस्तो छ त्यही अनुसार द्रष्टाको दृष्टि अनुसारको उत्पादन छ। सृष्टि द्रष्टाको दृष्टि सुन्दर भयो भने सृष्टि आफै मिल्छ। त्यसैले द्रष्टाको सकारात्मक सोच भएर उसले त्यो विषयलाई हेर्न थाल्यो भने त्यसले सबै राम्रै राम्रो देख्छ। त्यसैले अब त्यो द्रष्टाको दृष्टिभित्र परेपछि त्यो विषयलाई हजुरको त्यहाँ अहिले हजुरले युट्युबतिर खोजेको त्यहाँ भेटेका चिज चाहिँ त्यहाँ जे छ त्यही मात्रै टिप्ने हुनुभयो।
ओहो।
अब त्यहाँ यदि लेखक के दृष्टिकोणले द्रष्टाको जुन दृष्टि त्यहाँ पर्छ उसले त्यसलाई यस्तो चमत्कार भर्छ कि त्यो हड्डी चाहिँ त्यही हो, तर मासु र रमाइलो उज्यालोपन भर्ने जुन हो त्यो चाहिँ वास्तवमा लेखकीय पद्धतिमा जान्छ। त्यसैले त्यसलाई पढौँ पढौँ लाग्ने शैलीमा त्यहाँ दर्शन हाल्न सकिन्छ, त्यहाँ विभिन्न रूपहरू हाल्न सकिन्छ, संस्कृत आयामहरू थप्न सकिन्छ। त्यसैले त्यसलाई एउटा बौद्धिक पाठकले पनि त्यसभित्र विचरण गर्न पाउने गरी त्यहाँ नियात्रामा चाहिँ लेख्न सकिन्छ, लेखिन्छ।
जस्तै यात्रा लेख्दाखेरि नि यति मिठो तरिकाले लेखिएको हुन्छ, ओहो जाउँ जाउँ त्यहीँ त्यो ठाउँमा चाहिँ जाउँ, एकचोटि चाहिँ पुगौँ।
हजुर
जस्तै अब अघि यहाँले भन्नुभयो ताना शर्माको बेलायततिर बराली गएको कुरा, ओहो त्यतिखेर त्यो पढ्दाखेरि लाग्थ्यो कस्तो होला बेलायत होइन।
हजुर हजुर
त्यस्तै अब हाम्रा नेपालका पर्यटकीय स्थलहरू यति धेरै छन् होइन, तर सबैको लेखिएको पनि छैन।
छैन।
सायद हाम्रा यी पर्यटकीय स्थलहरूको चाहिँ त्यस्तै मिठो गरी होइन पढ्दाखेरि जाउँ जाउँ लाग्ने गरी लेख्ने अनि ती कुराहरूलाई चाहिँ अनुवाद गरेर विश्वस्तरसम्म पुर्याउने हो भने हाम्रो पर्यटकीय प्रवर्धनमा पनि धेरै सघाउ हुन्थ्यो होला नि।
अब आजको नेपालमा अहिले लेख्ने साहित्य भनेको वास्तवमा के हो सही भन्दाखेरि त्यो हाम्रो विधागत यस्तो हुनु पर्यो कि अब वन साहित्य आउनु पर्यो, जङ्गलको बारेमा लेख्नु पर्यो, पर्यावरणको बारेमा लेखिरहनु पर्छ साथीहरूले, कृष्ण बाउसीहरू लगायत एउटा टिम छ, पर्यावरण साहित्य चाहियो। हामीसँग यस्तो इन्भाइरोमेन्टहरू अहिले बिग्रिरहेको अवस्था छ। कृषि साहित्य हामीसँग खै कृषिको बारेमा यत्रो हामी सबै कृषि प्रधान देश भनेर कराउने, कृषिका ती कृषक र कृषिको जीवन पद्धतिको कृषि साहित्यको विधा विकास किन नहुने?
हो नि।
त्यसैले हामीले जे समाजमा भोग्छौँ, मैले सेयर साहित्य किन नहुने, अब सेयर बजारमा हामी खेल्छौँ भने त्यसैले हामीले जे भोगाइ छ अहिलेको अवस्थामा, जे अन्तमा अब यो आइटीका सूचना प्रविधि सम्बन्धी साहित्य किन नहुने, अब यो हामी सूचना प्रविधिको बजारमा गइसक्यौँ भने अब साहित्य भनेको यस्तो विधामा आउनु पर्यो, जस्तै कथा, उपन्यास, निबन्ध, नाटक साहित्यका विधा भए।
हजुर। हो।
अब त्यसले हाम्रा विषय समात्नु पर्यो, त्यो विषय यस्तो समातिदिनु पर्यो कि जहाँ त्यो विषयगत विश्लेषण गर्ने अभियान चाहिँ साहित्यकारले बाटो देखाइदियो भने आउने पुस्ता, भावी पुस्तालाई पनि एउटाको गलाबाट अर्को वा गलामा सार्दै हाम्रो दन्ते कथाहरू हिजो आए, आज चाहिँ कथाहरू लेखे, अब भोलिको पुस्तालाई चाहिँ अहिलेको समाजमा हस्तान्तरण गर्न त यी चिजहरू चाहियो। यहाँले भने चाहिँ पर्यटन प्रवर्धनमा जस्तै मैले पनि अहिले यसो राति सोध्छु, अब नेपाल भन्यौँ हामीले, नेपालका जम्मा अहिले पनि तिनवटा कुरा झिक्दियो भने के नेपाल हुन्छ हुँदैन? सबैले के भन्छन्, एउटा पशुपतिनाथ, एउटा लुम्बिनी, एउटा सगरमाथा। लुम्बिनी, पशुपति र सगरमाथा यदि थिएन भने नेपालको के बेच्ने थियो होला, नेपालमा के हेर्न आउँथ्यो होला मान्छे, अब केले चिनाउने होला, पहिचान के हुन्थ्यो होला भन्ने मनमा खुल्लै आउँछ।
केले चिनाउने होला?
तर यहाँलाई भनौँ त्यो चिजलाई हामीले विश्व समक्ष लगेर देखाउन सकेका छैनौँ। म आफै लामो पशुपति विकास कोषमा बसेँ, पशुपतिको विकास निर्माणमा इन्भल्भ भएँ। वास्तवमा पशुपतिको पहिचान यत्रो विश्वको हिन्दूहरूको एउटा यत्रो अन्तर्राष्ट्रिय तीर्थस्थल हो, त्यो राष्ट्रिय तीर्थस्थल मात्र होइन, विश्वका कुनै पनि कुनाको हिन्दूको लागि यो आराध्य स्थल हो। संसारका जुनै पनि देवता कहाँ घुमे पनि त्यहाँ आएर नधोइकन पूर्ण हुँदैन भन्छौँ। त्यो आराध्य स्थलमा हामीले दिनुपर्ने के हो र वास्तवमा कसरी त्यसको महत्त्वलाई गर्ने, एउटा यहाँलाई बताएँ। त्यस्तै अब हामीले हाम्रा ती भुइँ मान्छेहरूका समस्याभित्रका मनका बहेका हाम्रा लोकगीत, लोक भाकाका हाम्रा कविता कहानीहरूलाई हामीले बजारमा कसरी ल्याउने, धुन बाँसुरीहरूमा कसरी राख्ने, त्यो कसरी पहिचानको रूपमा राख्न सकिन्छ, भोलि पुस्तामा संरक्षण गरेर त्यो हेर्नु पर्यो। अनि त्यही क्रमले मलाई छुँदाखेरि मैले चाहिँ यो सांस्कृतिक गीतहरू पनि अनि विभिन्न गीतहरू पनि लेखेँ। अनि यो गीत कविताहरू पनि मैले गीतलाई विशेष गरी जोडेर पछिल्लो कालमा यहाँले भन्दा मैले एउटा यात्रातिर लागेँ, अर्को चाहिँ मैले गीतहरू अविरल मैले गीतहरू लेखेर अहिले बजारमा आइरहेको छु।
गीत त धेरै छन्, तर पनि जुन अन्जु पन्तले गाउनुभएको छ नि, खोइ के होला र औषधि कुडिएको मनको, फाइदा लियो तिमीले धेरै मेरो सोझोपनको, यो।
हजुर हजुर,
अनि त्यस्तै पूर्वेली भाकामा अन्जु गौतमले लेख्नुभएको माला लाउनु फुलेको गाँसेर, माया लाउनु दिल खोली हाँसेर, कति मिठा मिठा लगायत रामकृष्ण ढकाल धेरैले गाउनु भएको छ यहाँका गीतहरू, धेरै युट्युबमा पनि हेर्न पाइन्छ हैन।
दिल खोली हजुर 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 छन् हजुर
विशेष गरी त यहाँले यात्रा, समीक्षा हैन, समालोचना, निबन्ध सँगसँगै नियात्रो उपन्यास लगायतका विधामा कलम चलाउनुहुन्छ।
हजुर हजुर यात्रा हजुर हजुर।
गीत लेख्न चाहिँ कहिले सुरु गर्नुभयो? केले प्रभाव पार्यो यहाँलाई गीत लेख्न चाहिँ?
अब मैले हजुर 51 सालमा गीत लेखेको थिएँ। 51 सालदेखि मैले चाहिँ 68 सालसम्म दुई तिनवटा डायरी नै भरिएका थिए गीतहरूले। अब म वास्तवमा 35-36 सालदेखि नै मलाई गीत लेखेर चाहिँ सुरु गरेको थिएँ। म गीतै बजाउने, गीतै बजारमा ल्याउने भन्ने हिसाबको मोडमा मन म गद्य विधामा बढी रुचि राख्ने, म गद्यमा समालोचना पनि लेख्ने, एउटा प्राध्यापक भएर बस्ने। फेरि मलाई यहाँलाई भनौँ, म त महिला कलेजमा 22-23 वर्षको उमेरमा क्याम्पस प्रमुख भएर बस्ने, कसैले नपत्याउने अवस्थाको उमेरमा म क्याम्पस चिफ। अनि अब महिलाको कलेजको क्याम्पस चिफ भएर बसेपछि अलिकति उच्चाउलो उशृङ्खल पनि काहीँ केही शब्द माया प्रेम पनि भर्न शब्द डराउनु पर्ने परिस्थितिको स्थितिमा केही पनि यसलाई थन्क्याएर राख्नुपर्छ भनेर मैले यहाँलाई भनौँ, मैले बिर्सिदिए पाप लाग्ला भनेर मैले एउटा उपन्यासको परिकल्पना गरेको थिएँ 33-34 सालमा। 40 पेज लेखेपछि मलाई लाजले मैले छपाउन सकिनँ, त्यो थन्क्याएर राखेँ। त्यो उमेरको त्यो अवस्थाले दिएको कुरा मेरो जिम्मेवारी, मलाई सानैमा धेरै ठुलो दायित्वहरू मैले बोक्नु पर्यो। त्यसपछि मैले त्यो साहित्यलाई थन्क्याउँदै लगेँ। अनि 62-63 साल हुँदै हुँदै 68 सालसम्म नपुगुन्जेल चाहिँ ती गीतहरू थिए। एक दिन संजोगले अर्जुन पोखरेल सङ्गीतकार चाहिँ मेरो टेबलमा काम विशेष आइपुग्नुभयो। अनि त्यो आउँदाखेरि उहाँले भन्नुभयो, अनि त सरको गीतहरू हेरौँ न। अनि एकजना मित्रले उहाँसँग राम्रो राम्रो गीत लेख्नुहुन्छ उहाँले भनिदिनु भएको छ। उहाँले आएर पल्टाउँदाखेरि उहाँलाई बाल गीत चाहिएको, अनि बालकले गाउने गीत एउटा दिन्न सर भन्नुभयो। अनि मैले भने मसँग यस्तो छ भनेपछि मैले यही अहिले यहाँले भनेको गीत चाहिँ यो गीत फर्स्टमै उहाँले देख्नुभयो। अनि यो गीत चाहिँ मैले चाहिँ खै केवला औषधि कुँडिएको मनको फाइदा लियो तिमीले धेरै मेरो सोझोपनको भनेर सुन्ने बित्तिकै उहाँले भन्नु, ओहो सर यो गीत यस्तो राम्रो गीत सरले लुकाउने, यो गीतलाई त अन्जु पन्तलाई गाउन आउनुपर्छ भन्नुभयो उहाँले। अनि मैले भने म अन्जु पन्तलाई चिन्दिनँ, म उहाँहरूसँग सम्पर्क पनि छैन, अब मैले लेखिदिएँ भने होइन मलाई यो गीत साह्रै मन पऱ्यो, म लगेर सङ्गीत भर्छु भनेर अर्जुनजीले लैजानुभयो। लगेपछि अनि अन्जुजीलाई लगेर दिएपछि उहाँलाई पनि साह्रै मन पऱ्यो, अनि मलाई पनि बोलाउनु भयो। हामी तिनजना भएर अनि त्यो गीत चाहिँ वास्तवमा त्यो गीत गाइयो। त्यो गाएपछि अनि औषधि भन्ने एल्बम निकाल्नुपर्छ भनेर अनि त्यसपछि रामकृष्ण ढकाल, शिव परियार, अनि अन्जु पन्तजी, अनि सत्यस्वरूप आचार्य, यस्ता त्यस बेलाका चर्चित जुन मतलब चाहिँ गायकहरू हुन्छ उहाँहरूका नामबाट मेरा चाहिँ 6-7 वटा गीतहरूको एउटा कलेक्सन चाहिँ त्यो औषधि भन्ने एल्बम आएपछि अन्जु पन्तजीले यही गीतमा त उहाँले एउटा राम्रो अवार्ड नै प्राप्त गर्नुभयो। अब हामी लेख्ने त धेरैले चिनेनन्, तर उहाँ गाउने चिनिनुभयो। अनि त्यसपछि यो गीतहरूको लहर आएपछि गीत त राम्रै हुँदो रहेछ भन्ने मलाई लागिरहेको थियो। रामकृष्ण ढकाललाई चाहिँ मैले त्यो बेला मेरो देशको पहिचान मलाई चाहिन्छ, खण्ड खण्ड पार्न देशलाई कहाँ पाइन्छ, मेरो देशको आँगनीमा छैन कोही पराई, मुटुमा छ जोडिएको हिमाल पहाड तराई भनेर मैले त्यो लेखेँ। रामकृष्णजीले ढकालजीले गाउनुभयो, अर्जुनजीको सङ्गीत भयो। अब यी गीतहरूले गएपछि मलाई यहाँलाई एकदमै, अनि म गीतमा लागिराख्ने थिइनँ, म अर्को साहित्य, म शिक्षाको मान्छे, शिक्षा र अर्थक्षेत्रको मान्छे, म आर्थिक र शिक्षामै बहस र व्याख्यामा हिँडिरहेको मान्छे। मलाई त्यहाँ के भइदियो भने महाकालीमा म एउटा काम विशेष उद्घाटन गर्न भनेर गइराखेको एउटा शाखा, अनि त्यो उद्घाटन गर्न जाने क्रममा एकजना मान्छे चाहिँ त्यो गीत हजुरको कस्तो रमाइलो पनि त्यो गीत चाहिँ उसले गाउँदै गाउँदै खाना लिएर आउँछ, जो मैले लेखेको गीत। अनि एकजनाले भन्नु, मेरो साथीले यो गीत कसले लेखेको तिमीलाई थाहा छ? सर मलाई थाहा छैन, यो गीत मलाई साह्रै मन परेर मलाई कण्ठ छ, मैले गाएको भन्यो। अनि त्यो मान्छेलाई चाहिँ उहाँले यो धेरै बेर कुरा गराएपछि लास्टमा यो गीत उहाँले लेख्या भनेपछि त्यो केटा नर्भस जस्तो भएर आएर मलाई खुट्टामा झ्याप्पै समात्यो। मैले समात्नै, मैले नजान्दै उसले समातेर ओहो यस्तो मान्छे मैले भेटेको एउटा काम गर्ने केटाले।
ओहो,
अनि त्यो गुणा चाहिँ मलाई यति खुसी लाग्यो, मैले यत्रा किताब लेखेँ, कसैले काहीँ केही चर्चा परिचर्चा गर्दैन, यत्रो मतलब पढाएँ, लाख 2 लाख विद्यार्थी, 2 लाख मैले ग्रेजुएट गराएँ महिलाहरूलाई, 2,10,000 मैले विद्यार्थीहरू पढाएँ, उत्पादन गरेँ, पढाएँ।
2 लाख विद्यार्थी। ओहो।
अब त्यसपछि अब 40 वर्षदेखि म प्रशासनको अब क्याम्पस भएर बसेर संस्थाहरू हाँकेर हिँडेँ। अब अनि मलाई के फिल भयो भने त्यो एउटा गीत चाहिँ उसलाई त्यति प्रभाव भएर महाकालीमा समात्न पुग्यो, तर त्यत्र भएका विद्यार्थीले त्यत्रो पढाएको हिसाब किताब आएको छैन, ओहो यो गीत पो छिटो हुँदो रहेछ भनेर। अनि यहाँले भने त्यसपछि मैले गीतहरूलाई यात्रा दिएँ। अनि अहिले तिनवटा, एउटा औषधि, एउटा चाहिँ नदी दुई किनारा भनेर सम्बन्ध भन्ने तिनवटा एल्बम निक्ले।
यहाँ काठमाडौँ इन्जिनियरिङ कलेजको संस्थापक पनि हुनुहुन्छ, सँगसँगै मोडर्न कन्या कलेज त्यसमा चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हो, अध्यक्ष हजुर
अब हुन त कलेजहरू धेरै कलेजहरूमा हुनुहुन्छ, कलेजहरू छोड्नु भएकै छैन।
त्यो छ बसेँ कन्या क्याम्पसमा।
पद्मकन्या क्याम्पसमा लामो समय 40 वर्षसम्म बस्नुभयो टियु अन्तर्गतको कलेजहरूमा, अहिलेसम्म पनि छोड्नु भएको छैन।
हजुर
शैक्षिक क्षेत्रमै हुनुहुन्छ विशेष गरी चाहिँ, होइन?
हजुर।
यहाँलाई सन्तुष्ट भएको एकदम आनन्द मिलेको क्षेत्र चाहिँ कुन हो? धेरै क्षेत्रमा हुनुहुन्छ,
संसारलाई उज्यालो देखाउने र आकर्षण त शिक्षा नै हो। शिक्षामा चाहिँ बौद्धिक बहस असाध्यै गर्न पाइन्छ। त्यो बौद्धिक बहसबाट त्यहाँ हजुर हामी चाहिँ अड्डा अफिस चलाएर त्यो माइनट गरेर सही दस्तखत गराएर टुङ्ग्याउने चिज होइन। त्यो चाहिँ विचारबाट उसलाई बाँधेर बहस गरेर सन्तुष्टि दिने हुनाले शिक्षा मन्थन गरेर त्यो निकाल्नु शिक्षाबाट जति आनन्द पाइने कुरा अन्त हुन्छ, मैले त्यो नै रुचाउँछु।
मन्थन गरेर अझ। हजुर,
अब सरल र सहज रूपमा यात्रामा जाने र समाज चिनाउनलाई साहित्यलाई मैले साइडमा लिएर हिँडेको छु। अब अर्थ नभए त केही पनि चल्दैन, यी सबै जति कुरा गरे पनि भूमिका त आर्थिक क्षेत्र हो, तर आर्थिक क्षेत्र जटिल छ, गहन छ। त्यो अर्थमा हजुर विश्वास भएन भने सकियो, त्यहाँ चाहिँ खालि कागजमै माइनस प्लसमै जोडिनु पर्ने हुनाले आर्थिक क्षेत्र जटिल छ त्यहाँ, किनभने सिग्नेचर दस्तखतमा र विश्वासमा। हजुरलाई भन्न, एउटा बुढो मान्छेले अचम्म आफ्नो जनैमा साँचो राखेर कन्तुरमा बाक्सामा लगेर पैसा लुकाएर राखेको हुन्छ, तर उसले त्यो पैसा लगेर ब्याङ्कमा चाहिँ नचिनेका मान्छेले फुत्तै फालिदिएर ल मैले 1 लाख रुपियाँ ल्याएँ, 10,000 ल्याएँ, राखिदिनुहोस् भन्ने हिँड्छ। त्यो कन्तुरको बाक्सामा चोरी होला भनेर जनै बाँध्ने मान्छेले पनि त्यत्रो विश्वास गरेको संस्थामा त्यहाँ काम गर्नेले अविश्वास गर्यो भने त डुब्यो नि त के हुन्छ?
के हुन्छ?
त्यो विश्वसनीयताको थलो भयो, त्यो संवेदनशीलताको बाटो भयो। शिक्षा अत्यन्त बहस गरेर मान्छेलाई सुधार गर्न सक्ने। मलाई पनि कैयौँ विद्यार्थीले दाहाल सर यदि भेटेको नभए म यस्तो हुने थिइनँ भनेर कतिले भन्छन्, त्यो मलाई एउटा गौरव लाग्छ। धेरै महिलाहरूको काममा गरेँ, महिलाहरूको बारेमा मैले धेरै अब त्यो लामो एजुकेसनमा लागेँ, ग्रेजुएट धेरै महिलाहरू हुनुभयो। अहिले पनि महिला र पुरुषको प्रतिस्पर्धा गर्दा यहाँलाई भनौँ, मैले बानेश्वरमा महिला कलेज खोल्न जाँदाखेरि मलाई त्रिभुवन विश्वविद्यालयमा प्रश्न गरियो, ओ दाहाल सर तपाईँ 21औँ शताब्दी आइसक्यो, महिलाको एउटै होस्टल हुनु पर्यो भनेर माग आइसक्यो, यहाँ पुरुष महिलाको होस्टल छुट्याउने होइन भनेर माग आइरहेछ, तपाईँ बानेश्वरको माटोमा आज आएर फेरि छुट्टै महिला कलेज चाहियो भनेर तपाईँ लैङ्गिक असमानता क्रिएट गर्दा तपाईँको हो त लैङ्गिक समानताको नारा लगाउने अनि तपाईँ छुट्टै कलेज महिलाको लिने। अनि मैले त्यहाँ बुझाएँ, 100 वर्ष अझै नेपालमा महिला कलेज चाहिन्छ, महिला महिलाकै बिचमा प्रतिस्पर्धा गरेर महिलालाई सक्षम बनाएपछि पुरुष किनभने पितृसत्तात्मक राज्यले थिचेको महिलालाई उठाउनलाई समय लाग्छ भनेर मैले भने। नभनेपछि आरक्षणका कोटा आए, राष्ट्रिय कोटामा महिलाका छुट्यो, अब हुँदा हुँदा महिला प्रतिस्पर्धा क्षेत्र पनि छुट्याउनु पर्छ भन्ने नारा आइराखेको छ भनेपछि त अझै महिलालाई उठाउनु पर्दछ भने त्यो अर्थमा चाहिँ मलाई स्वीकृति दिएर अहिले मैले महिला कलेज आज पनि चलाइरहेको छु। आज म बिहान जहिले पनि मोडर्न कन्या कलेज बिहान त्यहाँ चलेकै छ।
जस्तै हामी विदेशी साहित्यहरू एकदमै धेरै पढ्छौँ, विश्व साहित्यमा हाम्रो साहित्यको गरिमा कस्तो छ?
हजुर, यहाँले अहिले कस्तो राम्रो गर्नुभयो भने आफ्नो आत्मसन्तुष्टिको लागि र आफू लेखक भएकोले आत्मरति मनाउने र आफ्नो प्रचार प्रसार आफूले लिने हो भने विश्वमा पढ्छन् भनेर भन्दा हुन्छ।
हजुर,
तर साँचो यथार्थमा र सही भावमा त्यो हामीले डाटामा लिने हो भने 000.5 पनि पढ्दैनन् अन्य नागरिकले चाहिँ। हामीले नेपालीले नेपालमा त विश्वमा गएर पनि पढ्छन् केही पर्सेन्टेज।
पढ्छन्।
यदि अर्को त्यसो इराकी इरानी नागरिकले नेपाली किताबहरू कति पढे भन्ने कुरा छैन। मैले यहाँलाई भनौँ, आँखामा जापान, मैले टोटल जापानको वर्णन गरेर लेखेँ, अनि त्यो किताब त्यहाँ जापानको जस्तै मलाई त्यहाँ लगेर त्यस्तो गराउनु भयो। उहाँले भन्नुभयो म यो मेरो त्यो नेपाली भाषामा बुझ्दिनँ, इङ्ग्लिसमा लेखेर पनि हो, इङ्ग्लिस पनि धेरै यहाँ जापानिजले बुझ्दैनन्, म जापानिज भाषामै यसलाई उर्ता गर्छु भन्नुभयो। मैले भने गर्नुहोस्। अनि उहाँ अचम्म के लाग्यो भने उहाँले जे जे चाहिने, उहाँलाई जे जे त्यो आफ्नो बिजनेसमा काम लाग्ने त्यो च्याप्टर झिकेर, मेरो 17 च्याप्टर छ त्यहाँ, उहाँले 11वटा च्याप्टर छान्नुभयो भने 11 च्याप्टर चाहिँ उहाँले आफ्नो भाषामा बनाएर त्यसलाई राख्नुभयो।
ओहो।
भनेपछि त उहाँले के पढ्न चाहनुभयो भन्दाखेरि मेरो नेपालको, मेरो नेपाली भाषाको पढ्न चाहनु भएन कि उहाँले त्यो जापानको वर्णन जापानिज भाषामा लगेर एउटा नेपाली राइटरले पनि जापानको कुरा लेखिदियो है भनेर चाहिँ पढ्नुभयो।
ओ।
अब त्यसलाई मैले नेपालीको लेखेर मेरो किताबले मार्केट लियो भन्ने कि जापानको बारेमा उल्टो मैले अझ अहिले यहाँले भनेको थियो नेपालको यी चिजहरूको प्रशंसा गरेर पर्यटन प्रवर्धन गर्न त नेपालकै वर्णन गरेर उसले उल्था गरिदिएको भए स्याबास हुन्थ्यो।
ओहो। सबै कुरा पनि त समेट्न सकिन्थ्यो नि।
हो छ। यसलाई मैले त्यहाँ प्रत्येक पाराग्राफमा एक पाराग्राफपछि अर्को पाराग्राफ नेपाली जोडेको छु। यहाँले भनेको कुरा मैले पनि ध्यानमा राखेर उसलाई केही नेपाल त चिनाउनु पर्यो भनेर मैले त्यहाँ जोडेको छु। प्रत्येक लेखहरूमा त्यो मेरो निबन्धात्मक लेखहरूमा त्यो हालेको छु त्यो यात्रामा। तर त्यो हालेको भनेको हजुर मैले त्यसमा त्यो मसला पिटेको जस्तै मात्र भयो, कुट्यो, सिँगै सलक्कै भात त खुवाउन सकिनँ।
हजुर।
त्यसैले मैले यहाँलाई भन्न खोजेको के हो भने त्यो एकदम न्यून अझै पनि हाम्रो नेपाली भाषा साहित्यले विश्व बजारमा नेपालीको लागि गएको छ, अन्य भाषाभाषीको लागि अनुवाद भएर धेरै प्रतिशत गएको छ जस्तो लाग्दैन मलाई।
जस्तै नि यहाँले अब लामो समय भयो, 2028 सालदेखि लेखन सुरु गर्नुभयो होइन, आजसम्म निरन्तर लेखि नै रहनु भएको छ, हरेक विधामा कलम चलाइरहनु भएको छ।
हजुर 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 हजुर,
त्यो बेला यहाँले लेख्दाखेरिका विषय र अहिले लेखिने अनि लेख्नै पर्ने विषयमा कतिको अन्तर छ?
धेरै अन्तर छ। कस्तो भने पहिला त एउटा प्रेम शब्द भन्ने बित्तिकै मुटुमा ढकमक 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 आउने, केटी शब्द बोल्ने भन्ने शब्द त कहाँ न कहाँ हुन्थ्यो। त्यस्तो बेलाको समाजमा केही कुरा मैले यहाँलाई भने नि बिर्सिदिए पाप लाग्ला भन्दा मैले उपन्यास सुरु गरेँ।
हजुर।
अब त्यो हेडिङ सम्झ्यो के हो यस्तो के छ भन्ने, अब सर्वनाम राखेर लेख्यो भने प्रेमका कुरा लेख्यो भने कति गाह्रो जटिल थियो त्यो बेला, हामीले त्यो सोच्ने पनि सकिन्थेन। लेख्यो पनि लुकाएर राख्ने हो, थन्क्याएर राख्ने हो, छाप्ने बजार थिएन, केही थिएन, प्रकाशन हुन्थेन, लेख्थ्यो कोर्थ्यो। अहिले त यहाँलाई भने जे लेख्यो पनि आज बेलुका लेख्यो भोलि बिहान छापेर आइहाल्छ।
हो नि।
हजुर आफ्नो मनले कुनै पनि रोक्न पर्दैन कि त्यो क्वालिटी छ। अहिले बजार हजुर यस्तो लाग्छ मलाई, यस्तो बजार भयो कि हामी पहिरो जाने पहाड मन्दिरको बस्तीमा बसे जस्तो छ। हिजो हामीले देवकोटाको चाहिँ निबन्ध पढ्दाको जुन एउटा गरिमा बोक्थ्यौँ, समकालीन नाटकको जुन ऊर्जा छ, त्यो चिजहरू अहिले हामीसँग छ कि छैन, मैसँग छ कि छैन, मैले खोज्नुपर्छ। त्यसो ताना शर्माको निबन्ध यात्रामा भएका कुरा मेरो निबन्धमा आयो कि आएन त्यो खोज्नुपर्छ। त्यस कारण हामी लेखक त बन्यौँ, अब हाम्रो चाहिँ वस्तुगतता र विषयका विविधता र यो व्यापकीकरणमा चाहिँ धेरै भयो, तर गुणात्मकता क्वालिटी विशेषमा मूल्याङ्कन गर्दा मेरो पनि तराजुमा थोरै हुने हो कि मलाई चिन्ता त्यो छ। त्यसैले यहाँलाई म के भन्नु भने हामीले चाहिँ सोच सकारात्मक राख्नुपर्छ, समाज चिन्नै पर्छ। त्यो समाजलाई चिनेर सुन्दर समाजको परिकल्पना गर्ने गरी प्रभाती किरणले दिनको उज्यालो दिए जस्तै भोलिका दिनमा साहित्यबाट म उज्यालोपन छर्छु भनेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई अब लेख्ने साहित्यमा पनि, भावी दिनमा पनि।
जस्तै यहाँको पुस्तक पहिला जुन नेपाल परिचय टियुमा पढाइन्थ्यो होइन, त्यहाँ टियुको पाठ्यक्रममा थियो र अझै पनि एक भाषा अनेक साहित्य भनेर बिएको पाठ्यक्रममा समेटिएको छ होइन,
हजुर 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 त्यो हजुर हजुर त्यो गोपीकृष्ण शर्मा र मैले लेखेको थिएँ, प्राध्यापक हामी दुईजना।
संयुक्त लेखन।
हजुर
आफूले लेखिएको पुस्तकहरू होइन विद्यार्थीहरूले पढ्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ, पढिरहेका छन् होइन, कति त आफै पढाउन पनि गइन्छ।
एउटा नेपाली बोध अभिव्यक्ति भन्ने किताब लेखेँ, त्यो पाठ्यक्रममा सहायक पुस्तकको रूपमा रह्यो, कोर्समा चाहिँ रहेन। म पाटन क्याम्पसमा सुपरिन्टेन्डेन्ट भएर जाँच चलाउँदै थिएँ, अनि त्यहाँ धेरै कलेजका सेन्टर थियो। त्यो इक्जाम दिने बेलामा त्यो बाथरुम चेक गर्न जाँदाखेरि त त्यो मेरै त्यो किताबबाट प्रश्न आएछ, त्यो प्रश्न च्यातेछ र त्योबाट लगेर चोर्न चाहिँ उसले त्यहाँ लिएर गएपछि त्यो किताब ती फालेर अनि त्यहाँ हामी गयौँ सुपरिन्टेन्डेन्ट चेक गर्न जाँदाखेरि उसले धरर त्यो पछाडिपट्टि पारेर पेसाब फेरेको मेरो आँखाले देखेपछि मैले भने ओहो यो पछाडि फोटो राख्नु रहेछ किताबको त, यो त कस्तो भने झन् त्यस्तो विकृति पनि आउँदो रहेछ त भनेको मेरो आफूले देखेको।
ओहो त
हजुर यो फेरि कुनै बनावटी नक्कली, मैले त्यो टिपेर ल्याउनु पर्यो। मैले भने कस्तो हो, हामी कति श्रद्धा गरेर गरेका चिजहरू पनि वास्तवमा त्यो उसको पनि दोष छैन, उसलाई त पास हुनु छ, उसले मौका पाए चोर्छ, पास हुने मान्छेले त्यो चोर्न नदिनु मेरो कर्तव्य हुन्छ, हाम्रो कर्तव्य हुन्छ। तर त्यहाँ चाहिँ उसले जुन गरेको शैली छ त्यो त त्यति उच्चता हुँदैन। त्यसैले यहाँलाई मैले भन्न खोजेँ त्यो बुझाउन नसकेको धेरै चिजहरू छन्, बुझाउन सक्यौँ भने हामीले समाजमा लेखेका गरेका तर केही न केही गरेरै जानुपर्छ। त्यस कारण म के भन्छु भने अहिलेकोले नबुझ्यो भोलिकोले बुझ्ला, अहिलेकोले नछोयो भोलिकोले छोला, बाँचिँदै जान्छ, खाइँदै जान्छ। मैले यहाँलाई भने तिनवटा ठुल्ठुला यात्राका किताब मैले लेखेपछि अहिले म आफू पनि आँखामा जापान भन्दा यो बोल्दैन फोटो, नामै बोल्दैन फोटोमा म सन्तुष्टि छु नि।
कस्तो राम्रो, त्यही त बोल्दैन फोटो कति राम्रो होइन।
हजुर त्यो हजुर त्यसैले यो
यसमा चाहिँ आँखामा जापान पुस्तक सातौं संस्करणसँग आयो,
भयो। त्यो चाहिँ धेरै चल्यो, किनभने मैले जापानको परिचय थियो, जापान जाने विद्यार्थीहरूले त्यो इन्स्टिट्युटबाट किने।
त्यसैको सन्दर्भमा लेख्नु भएको छ बोल्दैन फोटो।
होइन, जापानको सन्दर्भमा जापानको किताबलाई मलाई इच्छा लाग्यो त्यहाँ काला पत्थरमा गएर विमोचन गर्छु, सबभन्दा उच्च ठाउँमा विश्वको, अनि उच्च ठाउँमा गएर त्यहाँ गरे भएपछि त अनि त्यहाँ विमोचन गरेपछि त्यो सिनहरू त जिन्दगी नपाउँ। हजुरको नेपालको अनमोल सम्पत्ति भनेको त हिमालहरू हुन्, त्यो हिमालको पनि ती विकट क्षेत्र त्यो ठाउँ त हजुर पुग्नै पर्ने नेपाली जस्तो राम्रो छ सोलुखुम्बुको त्यो क्षेत्रहरू। अनि त्यो देखेपछि मलाई यस्तो भावुकता ल्यायो, ओहो मैले यहाँ केही गर्नुपर्छ भने चाहिँ आएर मैले लेखेर अनि यो बोल्दै सबै अब यस्ता भित्ताभरि फोटो हुन्छ, बोलौँ बोलौँ लागेका फोटो, तर फोटो त वास्तवमा बोल्दैन, त्यो चित्र मात्रै हेर्ने, उसको मन त त्यहाँ छैन, चित्र छ।
बोल्दैन।
अनि मैले चाहिँ सबैले मलाई यो नेगेटिभ हुन्छ कि भने मैले बोल्दैन, अगाडि राखेको छु, फोटो पछाडि राखेको छु, यो पोजिटिभै जान्छ यसले, के फोटो बोलेको छैन। जसरी त्यो अनिता भन्ने केटीको मन के छ थाहा छैन, ऊ बोल्दैन, खालि फोटो मात्रै हेर्ने, कति चित्त बुझाउने, भित्तामा राखेको फोटो कति हेर्ने, त्यसरी बोल्दैन फोटो भनौँ, मैले यसरी जोडेँ यसलाई।
शीर्षक पनि एकदमै राम्रो छ।
हजुर
हामीसँग विषय धेरै छन् कुराकानी गर्नको लागि, अझै धेरै कुराहरू छन्। अब यहाँका यति लामो अनुभवहरू त हामीलाई आधी घन्टामा के भनेर सक्नुहुन्थ्यो र होइन।
हजुर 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 हजुर
अन्त्यमा छोटा छोटा प्रश्न छन्, छोटोमा उत्तर दिनुहोला।
हजुर हस्।
यहाँको यो लामो अनुभवमा जीवन के हो?
जीवन एउटा आयाम हो, मेरोसँग आयाम हो, विभिन्न भागमा जाने आयाम हो जीवन। यति आयाम भने चाहिँ मान्छेले बुझ्छ, आयाम हो एउटा।
आनन्द केबाट प्राप्त हुन्छ?
आनन्द भनेको आफूले गरेका काममध्येबाट जेमा आफ्नो ज्यादा सन्तुष्टि प्राप्त हुन्छ त्यसमा हुन्छ। त्यसै मलाई लेखनबाट मलाई कविता सन्तुष्टि हुन्छ, त्यहीमा सन्तुष्टि। आफ्नो गरेको कार्यबाट पाएको सबैभन्दा बढी खुसी त्यो आनन्दमा देखिन्छ।
यहाँलाई मनपर्ने साहित्यकार?
अब नेपालको सन्दर्भ हेऱ्यो भने मैले दुईजना साह्रै मन पराउँछु। एउटा विश्वेश्वर प्रसाद कोइरालाका कथाहरू मलाई साह्रै मनपर्छ, उहाँको सुम्निमा उपन्यास पनि मनपर्छ, अनि पारिजातको शिरीषको फुल मैले साह्रै मन पराउने उपन्यास हो। यो दुईटा चाहिँ वास्तवमा एउटा हाम्रो चाहिँ मार्गनिर्देशककै रूपमा रहेका कृतिको रूपमा रहन्छ। अनि म शैलीमा ताना शर्माको शैली मन पराउँछु। अब अहिले पछिल्लो कालमा लेखेका रचनाहरू पढ्दा त अब धेरै अहिले यङहरू पनि आउनु भएको छ, लेख्नु भएको छ, तर मलाई हामीलाई हाम्रो उमेरकाल पारेको प्रभाव चाहिँ विश्वेश्वर कोइराला, त्यसपछि गएर पारिजात, अनि पछिल्लोतिर गएर तारा शर्मा, उहाँहरूकै राम्रो लाग्छ योभन्दामा।
हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुरले पनि यो अवसर दिनुभयो। नेपाल टेलिभिजन अन्तर्ध्वनि कार्यक्रम सबैप्रति म हार्दिक नमन र धन्यवाद दिन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार डाक्टर रामप्रसाद दाहाल। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।